सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा तथा विद्यार्थी संगठनले कर नतिरेसम्म एनसेलको सिम प्रयोग नगर्न आग्रह गरेका छन्। बिहिबार युवा संघ नेपाल, वाइसेल, अनेरास्ववियु र क्रान्तिकारीले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै नेता कार्यकर्ता तथा आम जनसमुदायलाई कर नतिरेसम्म एनसेलको सिम प्रयोग नगर्न आग्रह गरेका हुन्। सर्वोच्च अदालतको फैसलाको समेत अवज्ञा गर्ने रवैया एनसेलले देखाएको भन्दै कर तिर्न नपरोस् भन्ने उनको चालबाजी आफूहरूलाई स्वीकार्य नभएको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले कानुनी प्रक्रिया पूरा गरेर एनसेलबाट कर असुली गर्न सरकारलाई आग्रह समेत गरेका छन्। रमेश पौडेल, रामप्रसाद सापकोटा, नमिना लामर र रञ्जित तामाङद्वारा हस्ताक्षरित विज्ञप्तिमा एनसेलले 24 घण्टाभित्र कर नतिरे विभिन्न दबावमूलक कार्यक्रमहरू घोषणा गर्ने चेतावनी समेत दिइएको छ। विज्ञप्तिमा लेखिएको छ, एनसेलले राज्यलाई तिर्नुपर्ने करको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले फैसला गरेको र ठूला करदाता कार्यालयले 7 दिनको समय सीमा तोकेकोमा त्यसमा पनि आनाकानी गरेर अवस्थाले हामीलाई ज्यादै गम्भीर बनाएको छ। सर्वोच्च अदालतले फैसलालाई समेत अवज्ञा गर्दै एनसेलको यस्तो रवैया खेदजनक छ। कर तिर्न नपरोस् भन्ने मनसायले उसले गर्ने कुनै पनि चालबाजी वा बहानाबाजी हामीलाई किमार्थ स्वीकार्य छैन। यसर्थ जुनसुकै कानुनी प्रक्रिया अपनाए भए पनि एनसेलबाट कर असुली गर्न नेपाल सरकार र सम्बद्ध निकायहरू समक्ष हामी अनुरोध गर्दछौँ। एनसेललाई पनि शीघ्रातिशीघ्र कर बुझाउन अपिल गर्दछौँ। एनसेललाई कर छुट दिने वा अन्य कुनै प्रकारका विशेष सहुलियत दिने जस्ता राष्ट्रघाती निर्णय नगर्न सम्बद्ध निकायहरूसँग आग्रह गर्दछौँ। साथै एनसेलले राज्यलाई तिर्नुपर्ने कर नतिर्दासम्म एनसेलको सिम प्रयोग नगराउन मातहतका सबै साथीहरू र आम न्यायप्रेमी जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। 24 घण्टाभित्र एनसेलले कर नतिरेमा विभिन्न दबावका कार्यक्रम घोषणा गरिने यसै विज्ञप्ति मार्फत जानकारी गराउँछौँ, विज्ञप्तिमा भनिएको छ।